कपडैभरि हाल्ने होइन। खाइदिएँ मैले। So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड आफ्टरनुन। अहिले चाहिँ दिउँसोको लगभग त्यो 1:30, 2 बज्न लागेको छ। खैरेनीतिर त पानी परे जस्तो छ त, त्यसै चाहिँ देख्छु त म। के आँखा कमजोर भयो? अलिक तिर्मिर तिर्मिर पानी परे जस्तो लाग्छ। अब यता पनि पर्ने होला, अब खै थाहा छैन। अनि कस्तो मजाको हावा चल्यो अहिले चाहिँ। अघि चाहिँ कस्तो मजाले घाम लागिरहेको थियो होइन, कपाल उडाइराखेको। अहिले चाहिँ पातहरू हल्लिरहेको छ, मजाले हावा चलिरहेछ। अनि के गरौँ के गरौँ भइरहेको थियो। म त भाइ, साहिल भाइ घरतिर गएर बसिरहेको थिएँ। अनि त्यसले चाहिँ के भन्नु भने, जाऊँ त यहाँ चाहिँ कन्टिन्यू हुन्छ, यताउति गर्नु पनि हुन्छ। हिजो आँप टिकेको ठाउँमा गएर, अनि त्यो सुनिन्छ कि सुनिन्न यार बोलेको, अब आँप टिकेको ठाउँमा गएर टक्क पकाउने कुरो पनि लाने, दाउरा साउरा लाने, अनि त्यसपछि करेन्ट बनाएर अन्डा सन्डा बनाएर खाइदिउँ त्यहाँ भनेर भन्यो यसले। अनि त्यहाँदेखि ल नि त होइन, यसो प्लान बनाइहालेँ, अब गइदिउँ न त, गएर यसो खाइदिउँ भनेर चाहिँ अहिले टक्क लगाएर 2 बजीतिर। अब खाना त खाइसकेको थियो, अघि नै जानुहुन्थ्यो, खाना खाइसकेको थियो। खाना खाने बित्तिकै जाने कुरो त आएन, त्यही भएर अनि एकछिन रेस्ट गरेर आनन्दले पेट घटाएर त्यसपछि बल्ल अहिले चाहिँ जानको लागि रेडी भएको। त्यसलाई चाहिँ मैले पकाउनु सकाउने यताउति रेडी पार्दै गरेँ भनेर चाहिँ अनि टक्क लगाएर घरमा आएको। अनि रेडी पार्दै होला। अनि मसँग अब नि साहिल जान्छ, अनि सुबित भाइ, हामी तिन दाजुभाइ चाहिँ जान्छौँ। अनि त्यो अब गाउँमा भएकै यही तिनजना युवाहरू, अरू कोही पनि छैन यहाँ। कोही पनि छैन साँच्चै भन्नुपर्दा। अब हाम्रो केटाहरू कोही पनि छैन, हाम्रो ब्याचको केटाहरू अहिले सब कोही विदेश, कोही अब चितवनतिर, कोही काठमाडौँतिर, कोही इन्डियातिर, सबै उतातिर छन्। त्यही भएर अब दुईजना तिनजना मात्र छन्, मिले नि तिनजना, नमिले नि तिनजना। अब म पनि अब अलि दिनमा पोखरा जान्छु, त्यसपछि यो दुईजना हुन्छ नि, यिनीहरू दुईजना पनि अब बेला बेलामा भेट भयो भेट भयो, नभए यो पनि अब कलेज जानुपर्छ नि त, 12मा पढ्छ, अब कलेज जानुपर्छ, अब त्यो पनि अब आफ्नो काममा जानुपर्छ। त्यस्तै त्यस्तै अब अवस्था, के गर्नु अब गाउँघरको अब कोही छैन। यसपालि दसैँमा चाहिँ चट्टै हुन्छ जस्तो लाग्छ मान्छे। Let's see, हेरौँ, दसैँमा चाहिँ रमाइलो गर्नुपर्छ। दसैँ त आयो त, 2.5 महिना छ होला अब, 2.5 महिना 3 महिना होला। साउन भदौ असोज, साउन भदौ असोज कार्तिक, कार्तिकमा परिसक्यो दसैँ, लगभग 3-4 महिना छ, अझै छ टन्नै भनौँ न। ल अब निस्किौँ के अरे, ढिलो नगरिकन त्यहाँनिर कुरेर बसिरहेको छ त्यो चाहिँ मलाई। गएर यताउति भाँडाकुँडा के के मिलाएर निस्किनु पर्ला है। ल निस्किसक्यौँ हामीले, सामानहरू हाल्यो। खै मेरो चाबी लिएर ए, यसको स्कुटर फेरि चाहिँ भन्न भन्यो नि के मतलब है, स्टार्ट हुन्छ कि फेरि यो मेरो चाबी पनि स्टार्ट हुन्छ कि?
त्यही चाबीले स्टार्ट हान्दै कि।
यो यसको र यसको, यो एन्ट्रक र यो फ्यासिनोको कनेक्सन अलि अर्कै रहेछ कि, त्यस्तै लाग्यो। नत्र त स्टार्ट हुनु नपर्ने, ठ्याक्कै स्टार्ट हुँदो रहेछ कि। त्यही भएर जता यो के अरे तेल सेलले पसपास बनाएर जे होस् दामी बनाएर रहेछ है। टल्क्या टिलिक्क मान्छे टल्क्या जसरी। ल ओके जाउँ के अरे, मैले काँक्री हाल्नु बिर्सेछु। जे होस् कराई सराई नै हाल्यो नि होइन, कराई हाल्यो, हँसी हाल्यो। टाउको यस्तो भइसकेको थियो कि सुमितको, यस्तो भइसकेको थियो कि ए भयो पछि फेरि। ल जाउँ हामी त्यो काँक्रो हाल्ने कि हामीले त्यो काँक्रो लाने भनेको बिर्सेछु कि, त्यो दामी हुन्छ नि त, त्यही भएर काँक्रो लैजाऊँ भनेको। केटाहरूलाई चाहिँ मैले सामान सामान किन्दै गर तिमीहरू अगाडि गएर भनेर चाहिँ मैले पठाइदिएँ। अनि म चाहिँ यहाँ अगाडि एकैछिन यस्तो जरुरी कुरा बिर्सेँ कि त्यहाँ त गएपछि त मकै पनि लगेर पोलेर खाऊँ न त भन्ने दिमागमा आयो कि एक्कासी। अनि त्यही भएर अनि तिनीहरूलाई अगाडि सामान किनेर तिमीहरू जाँदै गर, म चाहिँ मकै लिएर आउँछु ल भनेर चाहिँ अनि आएको। यो फेरि हाम्रै बारीको मकै है, फेरि कसैको चोर्न लागेको होइन मैले, यो आफ्नै मकै बारी हो। अनि अब बाबाले हेरिरहनु भयो होला, भ्लग हेर्नु भयो होला, हेऱ्यो नि नहेरे नि अब चित्त बुझाउनु, अब बाँदरले लग्यो भन्ने, अब घरकै बाँदरले लगेछ भन्नु, चित्त बुझाउनु। पानी छिटो हानेको थियो नि, तिनवटा छवटा भन्थ्यो त्यसले, छवटा लिएर आउनु भन्थ्यो, चारवटा पाँचवटा छवटा, धेरै त पर्दैन। ल अब टक्क लगाएर खस्छ कि फेरि देखियो, पानीले उ गरिसक्यो होला, फेरि खस्छ क्या। तिन तिन। ल अब यो चाहिँ टक्क लगाएर डिक्कीमा हालौँ ल। अनि यो पनि जस आज चाहिँ काम छैन कि, जति बेला आइदिए पनि हुन्छ, त्यही भएर अलिकति आनन्द छ। नत्र त हिजो त खेतमा जानु पर्थ्यो, त्यही भएर अलिकति चाँडै आउनु पर्थ्यो। आज त आनन्द टक्क डिक्कीमा हालौँ, त्यसपछि लिएर जाऊँ ल। अहिले चाहिँ हामी टक्क लाएर खोलामा आयौँ। अनि हिजो पानी ठुलै परेको रहेछ यार, कस्तो मजाको पानी परेको रहेछ नि त हिजो त। के भन्छ अरे, सबै त्यो पानी त पुरै फोहोर आएको छ, पुरै बलाएको छ। अब नटोक्न भनेको कि एकछिन बोल्न पाएन टोकिहाल्छ यार। ल यता छ हाम्रो मकै, अर्ग्यानिक लोकल मकै। यता छ अन्डा सन्डा, चाउचाउ साउचाउ, स्पिकर, हँसिया सबै। एउटा लाने हो क्या हो? हेर यत्रो बना भएर दुध चुसेको, तँलाई लाज नभएको नकचर, तँलाई बिजेती। हेर कत्रो भयो हेर्न न, यत्रो बना भएर नि दुध थुक्क। तेरो जिन्दगी, तेरो जिन्दगी। पाठै पाठी ए बोकै रहेछ, त्यही भएर चुसेको हरामी तँलाई। अनि यो खुट्टा चाहिँ किन यसरी बाँधिदिनु भयो भने भाग्दैन भनेर के, टेक्निक लाउनु भएको भाग्दैन भनेर यसरी बुझ्नु पऱ्यो। दुई तिनवटाको उमा बाँधिदिनु भएछ। ल अब टक्क आसामतिर हामी आउनु त।
बाँडे त्यो बाँस पुग्यो नि।
अब दाउरा साउरा त अब त्यस्तै हो जस्तो छ। हजुरआमा बाख्रा हेर्न आउनु भयो है? राम्रो राम्रो रहेछ बाख्राहरू त।
बेच्ने भनेको कसैले लाँदैन।
हो, कस्तो बोकाहरू बेच्ने कि पाखी काट्नलाई कि?
अनि होइन, पाखी बेच्ने। काठमाडौँ बेहुली छ भने।
ए डर लाग्यो अलिक ब्याउनु छ भन्ने। ए ठिक छ ठिक छ। ल अब केही भएन। ल अब जाऊँ के अरे, यो बाख्रे त देख्नु न, यो दुइटा काटेर टक्क बनाएर गरौँ। पानी त आज ठुलो आएर रहेछ यार, पानी हिजो ठुलै पऱ्यो जस्तो है। भनेपछि अब हाम्रो रोपाइँ हुने पक्का हुने भयो यार। पानी नभएर अलिकति टेन्सनमा हुनुहुन्थ्यो बाबा, अब पानी चाहिँ पऱ्यो, जे होस् आएछ पानी चाहिँ, धेरै खुसी लाग्यो। रोपाइँ हुने भयो, म पहाड जाने भएँ। ल अब जाऊँ के अरे मासतिर। अब खोलाले पनि साउन्डहरू डिस्टर्ब गर्छ होला, त्यसलाई चाहिँ अब अलिकति म्यानेज गरेर टक्क मिलाएर है। हो हो हो, पानी त क्या हो बाबु यस्तो? ए त्यसले दाउराले हेर्न, पानी त बबाल ठुलो आएको छ। ठाउँ छ कि छैन बस्ने ठाउँ भन्ने कुरो तर छ होला, स्पेस त ठुलो छ के अरे त्यहाँनिर होइन। जाम जाम जाम, उहु, टक्क लाएर हिप्पो चप्पल लाएर यतापट्टि उक्लिनु पऱ्यो यार, बाटै छ कि फेरि यतातिर। टक्क लाएर अब यसलाई स्ट्यान्डलाई टक्क यो तरिकाले
कसो जाने हो त?
जाने नि मिलाएर टक्क लाएर।
बाढी पानी पर्दैन यार।
ल जानु भइरहेछ। ले उ त्यो बोतल त पानी। ल है दाजुभाइहरू, यस्तो छ होइन अवस्था, यस्तो छ। आऊ केटा आऊ, कहाँबाट जान्छ यार? के भएको? ल नि डर। पानी ठुलो आएर रहेछ, पानी ठुलो आएको छ। Guys, what a beautiful, oh my god. म चिप्लिन्छ कि डर लाग्यो, चिप्लिन्छ कि डर लाग्यो म त। कुन पुरो फुटिहाल्छ नि फेरि चिप्ल्यो भने त। ओ what a झर्ना म्याकुरी। ओ हो हो, बवाल देखेको छ बवाल। Look at this, oh my god. हो यहाँ बेस्ट हुन्छ है, ठाउँ भेट्टायो दाजुभाइहरू, ढुङ्गा सुङ्गा जो सबै कुराहरू यहीँ छ, टक्क मिलाएर। साउन्ड डिस्टर्ब पनि छैन है यहाँनिर त्यति साह्रै सम्म त।
जाने है।
हुन्छ ल, यस्तो छ बवाल अवस्था, ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, वाउ नै छ, वाउ नै देखिरहेको छ है। चुलो सुलो बनाऊँ अब यताउति प्लास्टिकहरू के हो कसो हो सबै कुराहरू। अलिकति दाउरा नि खोज्नुपर्छ है बाबु। साइल त्यहीँ उमा तैँले राखेको थिइस् नि अघि पानी राखेको ठाउँ हो, त्यहाँनिर छ। गोरा आइज ल बिस्तारै। यो चाहिँ यहाँनिर यस्तो बनाएको रहेछ अहिले, अलि राम्रो यस दामी छ। झर्ना दामी देखिरहेको छ। अब कामतिर लागौँ के अरे है। यता चुलो पनि बनिसक्यो अनि बाबुले चाहिँ आगो फुक्न लाग्दैछ। बोल्यो बोल्यो बोल्यो। खाइदियो मैले एकै सडा खाइदिएँ। नगर नगर चाहिएको नगर नहाल कि चिसोमा अहिले। औडा रहेछ यो त यार। यति आगो फुक्न पनि जान्दैन, के भन्ने अहिलेको बच्चाहरूलाई। सानो सानो छ बच्चैहरू, अब त्यति साह्रो आइडिया पनि छैन नि त कसरी फुक्ने के गर्ने भनेर। त्यही भएर नि होला सिकाउनु पर्यो, दाइहरूसँग सिक्नु पर्यो। मेरो पालोहरू पनि
लुइदिए हातै।
कहाँ गएर हात हालेको त मुला।
चुहिराखेको।
यो काट्न, यो सुकाम अनि त्यसपछि मकै पोल्नलाई सही हुन्छ क्या। आगो फुक्न पनि जान्नुपर्छ, के गर्ने, मायाले संसार थाम्दैन भने जस्तो। मऱ्यो लास्टमा मेरो नि काम लागेन कि, अब सुबित भाइले फुक्नु पर्ने भयो कि, बुझ्नु भएन। चिसो छ र
दाउरा बाँस हाल्दैन भाइ, लास्टै चुइन्छ हेर्न।
अनि माथि ढुङ्गा आयो भने त टेन्सन हुन्छ त।
यसकोमा प्याट्रोल थियो नि है।
अँ भने है थोरै ल्याएर
हुन छैन हाम्रो, पछि बुद्धि आउँछ नि है। अहिले केही सिधा आयो नि पुग्नुपर्छ।
अनि बोल्छ बोल्न त। ल अब यसलाई यसो आगो सागो फुकौँ। झर्ना हेर्नु यस्तो मजाको देखिरहेको छ यहाँबाट, टक्क यस्तो मजाको झरिरहेको छ है। अब बोल्यो आगो बोल्यो टक्क लाएर होइन, सुरुमा त सानसानै हाल्नुपर्छ, एकैछिनमा हतत्त बोल्नु पऱ्यो नि, अनि पछि ठुल्ठुलो हाल्ने होइन। अन्त त कहाँ झ्याउ भइहाल्छ नि। बोल्यो है आगो यो नि झराम जुरुम गरेर हाल्दैन।
छिटो बल्छ यो सानो
मेन आगोको पिर हो, त्यही आगो बोलेपछि त दामी भइहाल्यो नि।
के नहाल्दै अब पहिला बनाउनु पर्छ है पहिला।
भयो भने नहाल अब। ल भयो है भयो, आगो पनि बोलिसक्यो हाम्रो है, टक्क लाएर। हाम्रो चाउचाउ चाहिँ गइसक्यो, पानी तातेर आगो पनि यस्तो मजाले बोलिरहेको छ। अनि यही पानीमा टक्क त्यो अन्डा टक्क है मिलाएर दामी हुन्छ। नखानु त त्यसरी साइको, हाम्रो चाहिँ खानु मन लाग्दैन क्या। भोक्ते खुर्पाले एउटा हरियो काट्न टक्क चलाउने के। ए अँ त्यहाँदेखि त्यही त, अब बाबु चाहिँ त्यहाँ पानी भरिरहेछ। अनि के अरे यहाँ अब बन्दैछ के अरे यतातिर चाउचाउ अब बनाएर टक्क रेडीसेडी गरौँ के अरे। मकै पनि पोल्नु छ, बफाउनु छ है। आमामा धेरै के अरे त्यो पानी नै भयो भने फरक पर्दैन क्या, जुसी हुन्छ क्या दामी झोल अहिले, बुझ्नुहोस्। कस्तो मिठो हुन्न भने अहिले भनेको दामी मिठो हुन्छ नि होइन, दामी मिठो हुन्छ नि। ल हाम्रो चाहिँ चाउचाउ रेडी। सुमित उ त्यो उखेर उ लिएर हाल त, मकै लिएर हाल त।
हजुर अन्डा के अन्डा
ए अन्डा उसिन्नु पऱ्यो पहिला साँच्ची, पक पक त्यो अन्डा हाल्दा यही पानीमा हाल्दा अन्डा।
पानी हाल त, पानी हाल अलिकति
अँ
अन्डाको लागि चाहिँ पानी हो।
अलिकति हाल्नु न।
अन्डा चाहिँ धेरै ल्याउनै बिर्स्यो, के अरे धेरै ल्याएन चाहिँ यिनीहरूले। म त 4-5वटा 5-6वटा 7वटा 8वटा ल्याउँछ होला भनेको, ल्याउँदै ल्याएन छन् केटाहरूले। त्यो चाहिँ अब अहिले कम्प्रोमाइज गरेर यो 3टा अन्डा, त्यसपछि मकै सक्यो। ए के के छ के के छ कति खाने, करेन्ट त दिनकै भए है अहिले त। ए हिजो पनि कतिवटा 3टा करेन्ट अनि 2टा 2 PM होइन, आमा त्यस्तो त्यस्तो खाइदिएछ। अब फ्याट त त्यही हो, अलिकति राम्रै तरिकाले आउँछ जस्तो छ। अब पोखरा गएर मिलाउनु पर्ला त्यसलाई आधा। बाबरी बाबरी बाबरीको फुल।
होइन धेरै किन्न ल्यायो भने अब मकै पनि छ नि त।
अँ त्यही भएर त्यो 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 नि बुझ्नु पऱ्यो। अब त्यता चाहिँ त्यसरी नि बुझ्नु पऱ्यो। ल करेन्ट चाहिँ रेडी भइसकेको छ, यसलाई मसला हालौँ न बाबु, अहिले एकछिनमा हाल्ने।
अहिले होइन कि? अँ
दाजुभाइहरू हामी चाहिँ सबै सामानहरू मकै सकै पोलेर यताउति गरेर सबै रेडी बनाइसक्यौँ। अब भने चाहिँ हाम्रो सामानहरू एकट्ठा गरौँ के अरे। आइज आइज, सबजना रेडी हुँदैछ, ट्याक्कै लगायो है।
सबभन्दा बवाल चाहिँ मकै भयो कि।
मकै चाहिँ दामी भएको बस्नु बस्नु त खै लिन त्यो सामान लिन, देखाइदिउँ न सबैलाई। ल यो हाम्रो करेन्ट लामो, यो त एकै रात जम्मा भइसक्यो यार। हेर त, ए अरे ए बस्नु बस्नु। यो हो अर्को हाम्रो मकै टक्क लगाएर।
राम्रो मकै
अन्डा एकचोटि यता राख्नु है, अन्डा नि छ है, अन्डा बस्छ सुन्नु। करेन्ट खाएको खाइ अलिक छोरीले बोल है, बोल्यो भने
खाएको खाइ पाएको खाइ हुन्छ।
क्यामेरामा हेर्छ एउटा देखाइ देखाइ
देखिया
देखा। ल बस्नु त नि आइदिनु न, टक्क पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यस्तो बवाल छ।
ल ल
हामीले यहाँनिर चाहिँ कति पनि फोहोर गरेको छैनौँ, अनि जे होस् दामी भइरहेछ। यता मकै छ।
यो होइन मकैमा
कता हो यो? अर्कै गएछ कि? ए केटाहरू के मसला त
के रुन्छ
दुइटा हाल्ने होला हो। यो रुन्छ अरे आज।
हिजो त रुन्छ क्या थियो।
ए एउटा पोका चाहिँ राखेँ मकै छ। आम्मा दामी भइरहेछ।
होइन मोली मान्छेले के गर्नु त होइन, उ त्यो अर्को पनि छ नि।
पुग्दैन नभए। आम्मा
के हो आज एक के कागती
के अँ भने कागती छिट्यो यार है, दामी हुन्थ्यो। मसला हाल्नु एउटा।
कहाँ छ?
ए चाँडो मसला ऊ हौ, चाँडो मसला होइन, दुइटा मात्रै हाल्यो होइन। ऊ हौ एउटा
होइन कि त्यो
ठुलो चाँडो हो त मसला त हो।
हालिसक्यो त चाराले
तिनवटा हालिसक्यो,
एउटा दुईटा
एउटा चाहिँ
अन्डा पनि मोर्दिने भयो।
यो अन्डा नि मोजाउ न।
त्यो अन्डा हाल्नु मुख रस होला है तपाईँहरूको। ल मकै आठा दुई दुईवटा घोगा मकै आठा न थम्बे लिन्छु
यहाँ दुईटा पुग्दैन नि।
है। अरू अरू चाहिँ बिचमा राख्दैन।
एउटा
तन् देखा न यसरी दुईवटा देखा न, दुईवटा देखा न। ल है, ल है, ल ल दाजुभाइहरू अन्डा अलि धेरै ल्याऊँ भनेको अब थोरै भयो के अरे।
यसरी यसरी गर्न।
ल बिस्तारै खाँदै गऱ्यो हुन्छ है केटा, लाज नमान।
फर्स्ट बाइट चाहिँ म है।
के हो भने कि सर्पो छिर्यो क्या हो,
है फर्स्ट बाइट है।
कपडैभरि हाल्ने होइन नि,
वाला
किन छैन होला।
त्यो भन्दा कम ढिलो।
यस्तो पिरो हो आत्यो यो दामी। म त चस्मा खाइरहेको छु साथी, पानी बोतल ल्याउनु पाएको हुन्थ्यो होइन मेरो दाम। ए
पानी त यसले भ्याउँछ क्या, पानी त कहीँ भ्याउँछ क्या। अब यो मकैले नि साथ दिनु हुँदैछ।
ढिला गर्नुहुन्न मकैलाई। के भयो, खाने पानी छैन कि फेरि यो पानी फोहोर आएको छ नि त।
अन्डा चपाउनु अन्डा
म यसरी हान्नु पऱ्यो एउटा, एक बाइक यसरी हान्नु पऱ्यो कि
हामी र
म चाख्न लाग्यो कि यो मकै हालेर कस्तो हुँदो रहेछ भनेर।
जाँदैछु त।
दामी भयो।
ए
पिरो दामी खाइन्छ कि यो त। त्यो पनि दामी।
बढी चपाउनु पर्ने क्या। हाम्रो त
म
म त झन् सधैँ चल्छ
कस्तो मुख रसेर होला कि। पैसा छ भने किनेर खा न, के अर्काले खाएको ठुलो ठुलो हेरिरह। रिलमा यस्तै भन्छ नि त, फेरि नरिसाउनु है त्यसो भन्न आउँछ भने मैले। दामी भयो। दामी भयो मकै।
कसरी बनाऊ हो?
कसले बनाएर पकाएर मकै छोडेर हिँडेको थियो, कसले बनाएको थियो। कसरी पनि दामी लाग्यो मलाई।
लास्टै बढी चपाउनु पर्ने क्या।
बोइल भएको थियो क्या।
ठिक्क भयो है, अरू ल्याएर थपाइहाल्नु धेरै हुने रहेछ ल। सबै कुरा लिमिट भयो क्या। अब यो मकै एकछिनमा सकिहाल्छ। आमा।
अझै ल्याउन लाग्यो, बढी हुन्छ है। सुन्दर लाग्छ बाबा है।
नुन खायो। दादा है। डेन्जर खाइदिए त। ल यो यति खाम के अरे, अनि अहिले एकछिनमा भेटौँ है। बाई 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 भन्नु तपाईँ। सबै खाएर सरसफाइ गरेर टक्कै क्लियर गरेर किन बगाइदिनु लाग्यो? बगाइदिनु लाग्यो त। घरतिर जानु लाग्यो अब चाहिँ टक्क लाएर। ल बाबाले भयो खानपिन यताउति। ओहो धत। अब फेरि अब नेक्स्ट टाइम अब कहिले हुन्छ आइन्छ फेरि। ल अब अहिलेलाई चाहिँ घर जाऊँ के अरे। टाटा बाई बाई, घरै गएर भेटौँला। दाजुभाइहरू गुड मर्निङ है। This is the next day. हिजो चाहिँ उता छाङ्गातिर बढी खानासाना के अरे त्यही खाजासाजा खाएर फर्किहाल्यौँ के अरे। अनि घर आएर त्यसपछि के अरे उता गएँ, खेतमा गएँ। खेतमा चाहिँ जे होस् खत्रै काम चलिरहेको छ अहिले पनि। हिजो पनि ढोँड ल्याएँ, अहिले पनि बिहानै खेतमा गएर पानी सानी हालेर ढोँडसोड काटेर एक बारी ढोँड ल्याएर खानासाना भात तरकारी बनाएर बल्ल एकछिन पङ्खा लाएर रेस्ट गरेको। अनि भ्लग एडिट गरेँ त्यसपछि अनि इन गरेको थिइनँ नि त, त्यही भएर यसो इन गर्न लागेको। फेरि पनि अब खेतमा जान्छु है। अब त्यही नै हो। ल thank you so much for watching this video guys. अब फेरि आउनेछु न्यू डे न्यू भ्लगको साथ। न्यू डे न्यू भ्लग होइन, यही दिन अब भ्लग चाहिँ नयाँको साथ है। जे होस् आज चाहिँ हाम्रो ट्र्याक्टर हिलाउने, त्यो चाहिँ अब नेक्स्ट भ्लगमा गएर हेर्नु होला। सो आजको लागि चाहिँ बिदा लिन्छु। Bye bye guys, see you.